प्रशासनिक सेवालाई स्वच्छ, मर्यादित र वातावरण मैत्री बनाउने उद्देश्यका साथ आजदेखि देशभर राष्ट्रिय सरसफाइ सप्ताह औपचारिक रूपमा सुरु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री निशा मेहताले वीर अस्पतालमा आयोजित एक कार्यक्रममा सरिक भई यस अभियानको उद्घाटन गरेकी हुन्। सरकारले आज वैशाख 28 गतेदेखि जेठ 1 गतेसम्म संघ, प्रदेश र स्थानीय तहका सबै सरकारी कार्यालयहरूमा यो अभियान सञ्चालन गर्ने निर्णय गरेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले एक विशेष मार्गदर्शन जारी गर्दै संघीय मन्त्रालयदेखि स्थानीय तहका सबै निकायहरूलाई यस अभियानमा अनिवार्य र सक्रिय सहभागी हुन निर्देशन दिएको छ। सरकारले न्यून लागतमा अधिकतम प्रतिफल प्राप्त गर्ने गरी सरसफाइ सप्ताह सञ्चालन सम्बन्धी मार्गदर्शन 2083 कार्यान्वयनमा ल्याएको छ। के छन् त प्रमुख बुँदाहरू हेरौँ। सरकारी सूचना बोर्ड, नागरिक वडापत्र र संकेत चिन्हहरूलाई स्पष्ट र व्यवस्थित बनाइनेछ। चर्किएका भित्ताहरूको मर्मत र रंगरोगन गरी मुख्य प्रवेशद्वार आकर्षण बनाइनेछ। शौचालयहरूलाई दुर्गन्धित रहित बनाउने, नियमित पानी र साबुनको व्यवस्था गर्ने र महिला मैत्री एवं स्यानिटरी डिस्पोजलको सुविधा सुनिश्चित गर्नुपर्नेछ। कार्यालयहरूले कम्तीमा दुई प्रकारका डस्टबिन कुहिने र नकुहिने प्रयोग गर्नुपर्नेछ। खुल्ला रूपमा फोहोर जलाउन पूर्ण प्रतिबन्ध लगाइनेछ। कार्यालय परिसरको 100 मिटर वरिपरि नाली र ढलहरू सफा राख्नुपर्ने तथा अव्यवस्थित तार र पोस्टहरू हटाउनु पर्ने सूचक निर्धारण गरिनेछ। सेवा गराएको सहजताका लागि हेल्प डेस्क र सूचना प्रणाली थप प्रभावकारी बनाइनेछ। यस अभियानलाई केवल एक हप्तामा मात्र सीमित नराखी दिगो बनाउन प्रत्येक निकायले एक सरसफाई सम्पर्क व्यक्ति तोक्नुपर्ने प्रावधान ल्याइएको छ। प्रत्येक हप्ताको सरसफाई कार्यतालिका निर्माण गरी मासिक रूपमा सो मूल्याङ्कन गर्नुपर्ने निर्णय मार्गदर्शनमा उल्लेख गरिएको छ। अभियानको प्रभावकारी कार्यान्वयन र अनुगमनको सम्पूर्ण जिम्मेवारी सम्बन्धित निकायको प्रमुखलाई सुम्पिनेछ। यो अभियानले देशभरका सरकारी कार्यालयका साथै सार्वजनिक शैक्षिक संस्थाहरूलाई समेत समेट्नेछ, जसले गर्दा सार्वजनिक सेवा प्रवाहमा सकारात्मक र स्वच्छ कार्य वातावरण निर्माण हुने विश्वास गरिएको छ।